Hello, namaste, welcome to our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Please keep watching our video. Thank you. अब चाहिँ हामी खाना पकाउँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। ल अब चाहिँ खाना पकाउन सुरु हुँदैछ। We are going to cook start. ल यो कहाँ
यसले थुनिराख्नु पर्छ पर तल बारमा
राख्ने के भयो यहाँ त्यो राख्नुपर्ने खोलेर नि।
घामले ठरेछ होला।
यो किन हुलाएको? यो त धोइ पठाउनु पर्ने त्यो सानो आदि त
के यो होइन, यसले भात मागेको कि
मासु होला। गाडीको त सान्जीले लिएर छ नि त आफ्नै होइन,
के गाडी खै त थाहा भएन।
राख्नु भन्छ
त्यो चलाएको सन्जीवकोमा झारेको छ, त्यो तल्लोपट्टिको घरमा पुर्दाखेरि माथिको झारेको छ त के को व्यक्तिको ल्याउँछ?
त्यही लिएर चलाउँदै गरेको। गोलो हुन्छ त्यो बेरिङको
के गर्नु त्यसले चाहिँ?
है, खेलाउनु होला। 800 कतिमा लिएको।
800 1300 कि कति होला कि कति होला? फुटाएको एउटा
अब त्यसले फेरि हेलिपेडमा
हेलिपेडदेखि यता टोइलेटमा उनीहरूले कता राख्यो त?
यता माथितिर सोद्धा बोल्दैन, तामाङ सोध्दा त
तल नि घरभित्र थिएको नि चाबी खोलेर कता राखेको त? कि टाढोतिर राखिदिइरहेको छ कि?
वेल्डिङ गर्नुपर्ने छ जमाना चाहिँ। यो ओथाएर बस्दैन रहेछ यो पछि फुलेको फुलेकै गर्दैछ क्या। यसको बन्द गर्ने पर कहाँ देखेर पोतो त लाउनै पर्ने रहेछ।
खरानी छैन, खरानी छैन, तातो सक्दो
तल्लोपट्टि तातो होला नि, सर्टै जाने रहेछ। अलिक पोतो लगायो भने नभए जाने साह्रो डढेपछि त म त जान्दिनँ। स्टिल झुस्ने भन्दछ, झुसले स्टिलको
यो यस्तो फेरि यस्तो खालको खरानीले जाँदैन नि।
माटो पनि लगाइराख्दैन सुकाइराख्छ।
हुन्छ हुन्छ, यहाँको माटो त फेरि जाँदैन, सो डढ्छ।
टाटा चलेन काकाजीको?
चलाउनु
ए एनटिसी कि एनसेल पो तपाईँको?
एनसेल पनि लिएको छु फेरि ल्याउनु चाहिँ।
एनसेलमा चाहिँ चल्दो रहेछ मजाले।
अब यो पहिले यसमा गरिहाल्यो,
ए मन्थली तान्नुभएको?
त्यो त एनसेलमा चलाउनु पर्ने, अब नमस्तेबाट पहिले तानिहाल्यो,
हजुर।
अनि अब एनसेलको सिम पछि राख्यो।
ए अँ एनटिसीको त सबभन्दा पहिले हामीले चलाएको यहाँ सुरुमा चाहिँ, एनसेल चाहिँ पछि आएको, अन्त एनसेल पो चल्दैछ अहिले त।
हजुर, एनसेल चाहिँ जताततै चल्छ भन्ने कुरा आयो नि त।
हजुर, एनटिसी हो सुरुमा त। फेरि एनटिसीको पनि यहाँनिर ठ्याक्कै एउटा पोल थियो गाडेको थियो, त्यही मात्रै केन्द्रबिन्दु।
हजुर हजुर,
अनि
आउला अब बाटो परेपछि कता कता हुन्छ।
हजुर ल अब यो चाहिँ माथि जिरो आउँदैन हो त्यस्तो राम्रो। तपाईँ आउने भने अलिक धेरै काट्छु कि, अनि त्यही भएर। ल ल
खुर्साउँदैछ। यिनीहरू त खेदा खेदा हुँदैछ। तल खोरमा लगाइदिन्छु अब। बसाइदिनु
बसाइदिनु न हुन्छ। के हो ल हुन्छ। मास्त्रै बस्छ मजाले सजिलो गरी काकाजी, मजाले बसौँ न काकाजी, के छ त नि।
मलाई त रिस उठ्छ है, यो झुन्डेर मर्ने मान्छेमा खेत बेचेर घर बेचेर उपचार गरेर बचाउनु मन बुद्धि त्यही खालको छ दाजुको पनि, सहनु हिँड्न नसक्ने।
हो
5 दिन पो भइसक्यो भन्नुहुन्छ उता अर्को भाउजूको छोरामा।
हो, अनुहार त त्यही त राम्रो भएर हुँदैन, बेहोरा हो सबभन्दा राम्रो।
सहनु पनि सहनु। अनि अहिले अब छोराहरू त्यहाँदेखि त्यो मान्छे बोलेन नि है दाइ भन्नु हो, बोल्नु पर्ने मान्छे र त बोलेको त झन् 3-4 चोटि छ भने त्यसो गर्न सक्छ। ए हत्ते, मान्छेहरू आफ्नो स्वार्थमा
खुर्सानी यस्तो छ ठुलो हुँदैन।
सजिलो पनि उनीहरूलाई दिनुपर्ने सिट सबैभन्दा पछाडि बसिदिनु पर्ने आफै।
कहिलेको कुरो यो चाहिँ? अस्ति यसपालि आउँदा यता?
अस्ति आउँदाको हो काठमाडौँबाट आउँदा। हजुर, त्यो बिरामी मान्छे घरमै बस्नु क्या, किन यात्रा गर्छ भन्दै भन्दैन विशेष। सहनु पनि एउटा हद हुन्छ नि त।
हजुर,
सहनु सहज बनाइदियो, सजिलो गरी जाउन्, हाम्रै सन्तानका जाउन् भनौँ।
भीममा त्यसो भने तनाव भयो यात्रा गर्दा तपाईँलाई?
होइन, एकदम तनाव। उता पछाडिबाट हो गर्छन्, यता पनि हो हो, सबै मुखमा प्लास्टिक। 4 बजे
अफिसमै चढ्नु भएको?
अफिसबाट प्रोड्युसरले झार्नु भएको नि सरलाई नै स्कुटीमा 3 बजे, 3:15 बजे मलाई फोन गर्नुभएको थियो।
ए ए
बिहान मस्त निदाएको छ फेरि बिचरा आफैले स्कुटीमा ल्याएर अनि गाडीमा एकछिन 5-7 मिनट पर्खेर गाडी फेरि चढ्यो। झोला फेरि गट्ठाघरमा थियो झोला, गाडी त कोटेश्वरबाट सट्टै गएर उता माथि के भन्छ टिकाथलीतिर पो गएर मान्छे
अनि
हाम्रा कथा कहानी सुनौ भन्ने गाडीमा चढ्ने कुरो हुँदैन थियो।
हामीले त झन् गाडीको त धेरै पछाडि मात्रै उपभोग गर्न पाइयो।
गाडी चढेको 48 सालदेखि होला सायद।
गाडीको उपभोग त निकै गर्नुभयो 48 भनेपछि धेरै वर्ष अगाडिबाट। खुर्कोट के अरे खुर्कोट होइन,
बर्दिवास पनि होइन, हेटौँडाबाट हिँड्नुभयो होला।
हेटौँडाबाट पहिले
होइन, मुगलिन पछि हेटौँडा नौबिसे निक्लेर,
हेटौँडा नौबिसेबाट नौबिसे
नौबिसे निक्लिन्छ, हेटौँडा भएर पस्यो।
नौबिसे
नौबिसे निक्लिन्छ।
नौबिसे धादिङहरू हुँदै
हजुर, 48 सालदेखि बल्ल गाडी चढ्न थालेको होला।
48 देखि
48 सालबाट कटारीबाट काठमाडौँ 70 रुपियाँ भाडा थियो, फुल भाडा 70 रुपियाँ।
70 रुपियाँ।
अनि अब प्रकृतिको then छ यहाँ भयङ्कर जमानामा
अच्छा,
यत्तिको ठाउँ पाउनु गाह्रो छ नि त,
त्यो पहिले गरिएन,
फेरि पर्छ।
हामी थाहै भएन सर।
डेलिगेसन भन्छ क्या, डेलिगेसन दिनुपर्छ क्या त्यसमा प्रत्येक घर।
अच्छा, त्यति राख्नु।
छिटो
पखालिदिनु पऱ्यो।
म धुन लान्छु।
म धुन्छु नि त। जाने मन जाने मन मेरा दिलरुबा। आलु चिल्लो छ हौ। खाना दिइहाल्नुपर्छ ल दाजुलाई।
हाम्रो पाक्दै गर्छ, दाजुले खाँदै गर्नुहुन्छ। तर धुवा हुन्छ होला। चल्छ पाक्यो।
दाजुजी, काकाजी, खाना खाइदिउँ। आउनुहोस् है, यतिले पुग्नेछ हौ।
अँ धेर भयो आलु। भरे दिनभरिमा।
कति दुई अरू भए त्यस पुष्पाको छोरीलाई यसो अहिले सम्झिन्छु, बिचरा एकपट्टिको आँखा यस्तो टालिएको छ, एउटा आँखाले हेरेको छ। लडाइँको बेलामा खाँदाखेरि।
हजुर सेलिसके जस्तो छ त।
खेलिसक्यो नि।
कस्तो पस्किने छैन।
भात चाहिँ अलिक पछि पकाउनु पर्ने रहेछ। अबदेखि चाहिँ भात पछि पकाउने, तरकारी पहिले। धेर हुने चान्स नै छैन नि सर। अर्को पनि छ नि।
यो त नसेली त गयो। भट्ट।
आँखाले राम्रै धुवा पाउला जस्तो छ।
अँ आँखाले धुवा त आँखा पोल्नु भयो दाजुको।
हड्डी नै होला।
दाल दिउँ न दाजुले।
डाडुले चलाउँछु न।
हुन्छ।
पानी ल्याइएन दाइ।
पानी
ए पानी
दाल मिठो।
आयो। फोटो फेरिमा
दाजु तपाईँलाई तरकारी
मात्रै
ठाउँै टन्नै छ।
हजुर मासु पनि खानुहोस् न, खानुहोस् न,
मासु बिग्रिहाल्छ कि खाएर भरे फेरि बासीपछि नमिठो हुन्छ।
खानुहोस् न।
काकाजी अहिले ताजा
के खोर्सानी ढिरी टोक्नुहुन्छ कि दाजु?
हजुर धेरै छ,
खोर्सानी ढिरी कि टोक्नुहुन्छ? हजुर।
धेरै छ टोक्नु।
फेरि खानुहुन्छ नदिनुपर्छ काकाजीले।
सुकिजान्छ ल लगाउनु पर्यो। कता आउनुभयो? यहाँ रहेछ।
अझै मलाई यो माउरीले चिलेर ओठमा अनि आँखी बाउमा। मौरी चाहिँ आज तल्लो डुटबाट चाहिँ छुट्टिँदै थियो अनि माटोले हार्ने चाहिँ तल गोला बस्यो अनि ढोक्रोमा लाउँदै थिएँ। पुरा आएर चाहिँ ओठमा पनि लियो, आँखी बाउमा पनि लियो। ल्याउन सकिएन, एकछिन पछि फेरि ल्याउनु पर्ने। यस्तो सुनाइदियो पुरा मह त खाइयो नि, गुलियो लास्टै गुलियो मह खाइयो जिन्दगीमा।
गुलियो महले त मुख त बटारिरहेको छ त।
अरूलाई देख्दाखेरि हाँस उठ्दैछ नि।
एक पाटे मुख त यस्तो भइगएछ, तर एकपाटे यसो छोपिए।
कहाँ गएको खाना खानु पऱ्यो। मिठो दियो मौरीले।
मौरीले खोजो दियो।
धोक्रोमा लाउनै सकिएन।
अनि त्यो छरी गएको मौरी चाहिँ कताबाट पस्छ त?
दिइहाल्यो गोठेमा।
बाख्रा कराउँदैछ, घाँस मार्दैछ।
त्यसलाई घाँसबाट पक्छु। ल खाऊ अचार त।
यो अचार खाने किन खानुहुन्न?
धेरै मिठो हुँदो रहेछ हौ।
रुई झन्डै झर्दैछ है।
मौरीको चिलाइले त
मौरीको खुदो खानु गाह्रो छ। पन्ध्र सयले दिइहाल्यो नि।
शेरको म खाइयो होठमा। फाइनल दिएको यति नै हो, योभन्दा फाइनल सुनिँदैन।
सुनियो।
मिठो।